नमस्ते साथीहरू, हजुरहरूलाई चन्द्रस क्रिएसनमा स्वागत छ। अहिले चाहिँ यहाँ ठ्याक्क अब सिजन चाहिँ सिम्बिडियमको हुन लागेको छ है। सिम्बिडियम अर्किडको चाहिँ अब फुल अब बिस्तारै फुल्न सुरु हुन्छ। कति ठाउँमा त जस्तो गर्मी ठाउँमा त सुरु पनि भइसक्यो जस्तो देखिन्छ। अहिले काठमाडौँमा चाहिँ अब बिस्तारै सुरु हुँदैछ। ल धमाधम अहिले सिम्बिडियमको सिजन भएको हुनाले हामी सिम्बिडियम रोप्ने अथवा अर्किड रोप्ने साथीहरूलाई धेरै नै चासो होला है। मेरो सिम्बिडियम फुल्यो कि फुलेन, कस्तो फुल्छ अथवा चाहिँ यो फुल हो कि होइन भनेर भन्नका लागि, अथवा कतिचोटि चाहिँ हामी हेर्दा हेर्दा पनि झुक्किन्छौँ कि यो फुल हो कि होइन अथवा यो सिम्बिडियम हो कि होइन भनेर, अथवा यो फुल्छ कि फुल्दैन भनेर। कति टुसाहरू चाहिँ फुल्ने पनि हुन्छ, कति टुसाहरू चाहिँ नफुल्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यो फुल्ने नफुल्ने टुसाहरू अथवा यो फुल हो कि अथवा चाहिँ यो चाहिँ हाँगा हो त, स्पाइक हो कि अथवा चाहिँ फ्लावर सुट हो भनेर हेर्नको लागि आज चाहिँ म हजुरहरूलाई मुख्य तीनवटा कुरा चाहिँ देखाउन राखेको छु। त्यो कुरालाई ध्यान गर्नुभयो भने हजुरहरूले जरुर पनि यो सिम्बिडियम फुल र त्यसको बोट हो, बल्ब हो भन्ने चाहिँ छुटाउन सक्नुहुनेछ। सबभन्दा पहिला नम्बर 1 पोइन्ट भनेको चाहिँ हामीले के हो त, सिजन अथवा चाहिँ सिम्बिडियमको मौसम हेर्नुपर्छ। कुन सिजनमा चाहिँ सिम्बिडियम फुल्छ। जस्तो अहिले यो हाम्रो चाहिँ भदौ असोजदेखि चाहिँ सुरु भएर जाडो महिनाभरिसम्म फुल्छ। अनि चैत वैशाख लेटली चाहिँ ढिलो भनेको हाम्रो चैत वैशाखसम्म चाहिँ फुल्छ कतिवटा सिम्बिडियमहरू चाहिँ। तर अरू बेला जस्तो वैशाख जेठ लागेपछि चाहिँ अथवा जेठपछि चाहिँ हाम्रो गर्मी सुरु हुन्छ। गर्मी सुरु भएपछि के हुन्छ त, यो चाहिँ सिम्बिडियमहरू सुक्खा सुक्खा भएर जान्छ। अनि त्यसपछि त्यसमा चाहिँ एक प्रकारले चाहिँ सुक्खा भएको हुनाले त्यो चाहिँ बढ्ने मात्रै क्रम हुन्छ, फुल्ने क्रम हुँदैन। धेरै सिम्बिडियमहरूको चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि जस्तो अब फुलिसकेको फुलहरूमा चाहिँ यसरी दाना लाग्ने होइन, सिम्बिडियममा दाना लाग्ने त्यस्तो हुन्छ। अरू सुटहरू अरू चाहिँ के अरे यो फुलको बोटहरू बढ्न सक्छ, तर फुल आफै चाहिँ त्यति बेला फुल्दैन। त्यसले गर्दाखेरि हामीले त्यो सिजन कुन हो त्यो चाहिँ जहिले पनि मुख्य कुरा चाहिँ पहिलो कुरा चाहिँ त्यो ध्यान दिनुपर्छ। जस्तो सिजन आयो भने चाहिँ त्यो चाहिँ फुलहरू चाहिँ धमाधम सुट लाग्न थाल्छ। त्यसपछि चाहिँ हामीले अलिकति केयर गरेर अथवा चाहिँ राम्रोसँग हेऱ्यौँ भने चाहिँ हामीले सुटहरू देख्न सकिन्छ। अगस्तको अन्तिम र अब सेप्टेम्बरदेखि त धमाधम यसरी नयाँ सुटहरू आउन सुरु गर्छ है सिजन भएपछि। अनि हामीले सुट हेर्नुपर्ने हुन्छ दोस्रो नम्बरमा चाहिँ, अथवा चाहिँ टुसा भनौँ न, टुसा चाहिँ आउने सुरु हुन्छ। टुसा चाहिँ हामीले धमाधम सिम्बिडियममा आएको छ कि छैन हामीले चेक गर्न सकिन्छ। र चेक गर्ने बेलामा चाहिँ टुसा दुई प्रकारको हुन्छ कि हामीले राम्रोसँग हेऱ्यौँ भने चाहिँ थाहा हुन्छ। जस्तो टुसा एउटा चाहिँ यस्तो चुच्चो परेको हुन्छ है, चुच्चो परेको टुसाहरू यो मेरो सिम्बिडियममा आइरहेको छ, थुप्रै नै आइरहेको छ। जस्तो यहाँनिर एउटा चाहिँ यहीँनिर छ, पख्नुहोस् है कता, एउटा चाहिँ यहीँनिर छ, यहाँनिर यो एउटा टुसा हो है। अनि अर्को चाहिँ त्यहीँनिर सँगै अर्को पनि टुसा यहीँनिर छ, यहाँनिर छ, यो हो। अनि यहाँनिर अर्को पनि छ, यहाँनिर यो चाहिँ धमाधम अहिले सिजन भएको हुनाले टुसा चाहिँ मजाले राम्रो के अरे म्याच्योर भएको सिम्बिडियममा चाहिँ आउनु सुरु गरिहाल्छ। यो पनि एउटा टुसा हो, यहाँनिर चाहिँ आइरहेको छ है। यो टुसा चाहिँ यहाँनिर मैले यहाँनिर मसिनो अब यसरी देख्नुहुन्छ। अनि यो टुसा चाहिँ कस्तो छ भन्दाखेरि टुसा चिन्नुपर्ने हुन्छ। एउटा टुसा चाहिँ यो चुच्चो हुन्छ, त्यो चाहिँ पछि गएर अर्को उसमा जान सक्छ नि त, यो बोटै भएर जान सक्छ। अर्को थरीको टुसा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति बोधो बोधो भएर निस्किरहेको हुन्छ है, ब्लन्ट, यहाँनिर ब्लन्ट भएर निस्किरहेको छ यहाँनिर यो मेरो गमलामा।
कतिवटा छ भन्दाखेरि एउटा भयो, यो चाहिँ अलिकति ठुलो भएको छ यतापट्टिको, यसरी यहाँनिर यो पनि ब्लन्ट अलिकति साइड गरेर निस्किरहेछ है। अनि त्यसपछि यतापट्टि दुईवटा भयो। अनि त्यसपछि चाहिँ यहाँनिर अझै अब हेरौँ है, त्यो यहाँनिर अलिकति चेक गर्नुपर्ने हुन्छ। ऊ भित्रपट्टि छ तिनवटा, अनि तिनवटा भयो, त्यो तिनवटासँगै अनि अर्को यतापट्टि छ होला, तिनवटा भयो। अनि त्यसपछि चाहिँ यहाँनिर दुईवटा छ, एउटा चारवटा अनि पर पाँचवटा। यो पाँचवटा चाहिँ एउटै गमलामा सिम्बिडियममा चाहिँ यसरी टुसा त निस्केछ, तर यो टुसा सबै नै पछि गएर चाहिँ फुल हुन्छ भनेर भन्न सकिन्न। फुल पनि हुनसक्छ अथवा यसको चाहिँ अर्को अब बल्ब अथवा बोट हुनसक्छ। त्यसले गर्दा यो चाहिँ एकदम अहिले अर्ली स्टेजमा छ, तर हामीले यो पनि एउटा चाहिँ राम्रो सङ्केत हो। सिम्बिडियम फुल्ने अहिले सिजनमा चाहिँ यो टुसा देखिन चाहिँ थाल्छ। त्यसले गर्दाखेरि हामीले राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ हामीले टुसा चेक गर्नुपर्ने हुन्छ। टुसा चाहिँ फुल्ने टुसा हो कि अनि अथवा बल्ब बोट लाग्ने टुसा हो, त्यो चाहिँ थाहा पाउनलाई जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा याद गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा चाहिँ हामी यसको ग्रोइङ प्याटर्न हेर्छौँ है। त्यो कस्तो तरिकाले चाहिँ बढिरहेछ यो टुसाहरू भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ। जस्तो यो गमलामा देख्नु सक्नुहुन्छ, अघि मैले देखाए जस्तो गरेर टुसा चाहिँ लाग्यो। टुसा लागेपछि अलिक पछि गएर चाहिँ ऊ यस्तो बढेर यस्तो यो छुट्टेको पनि छ यहाँनिर। यी यसरी छुट्टिन्छ, ठुलो हुँदै गएपछि यसरी छुटेर जान्छ है। अब यो टुसा यहाँनिर अहिले चाहिँ सानो छ नि यो टुसा है, तर यो के छ भन्दाखेरि चुच्चो छ है। अनि यसमा भित्र छाम्दाखेरि अलिकति च्याप्टो च्याप्टो फस्के फस्के छ कि, यो चाहिँ खास केही पनि छैन यहाँनिर। त्यसले गर्दाखेरि यो टुसा नै हो, पछि नै गएर चाहिँ सुट भनौँ न, यो स्पाइक होइन, यो चाहिँ सुट हो, फ्लावर सुट होइन, के अरे यो बोट हुने चाहिँ टुसा हो। यो टुसा चाहिँ फस्को छ। यो फस्को टुसा चाहिँ बिस्तारै गएपछि यसरी पात जस्तो दुईवटा छुट्टिन्छ। दुईवटा छुट्टिएपछि चाहिँ अनि त्यसपछि गएर चाहिँ यस्तो ठुलो भएर चाहिँ अनि यसरी अब यसरी यहाँनिर यो अनि तल गानो लाग्दै जान्छ अनि अर्को बोट बन्छ। त्यसले गर्दाखेरि हामीले टुसा त चेक गर्छौँ, टुसा आयो भन्छौँ, तर त्यो सबै टुसा चाहिँ अनि फुल हुँदैन है। तैपनि हामीले यिनीहरूलाई चाहिँ बचाएर राख्नुपर्ने हुन्छ। अनि अर्को हामीले अब यो त भयो टुसा चेक गऱ्यौँ, टुसा चाहिँ यो फुल नहुने टुसा थाहा पायौँ होइन। त्यसले गर्दाखेरि हामीले यसलाई बचाएर राख्ने, केयर गरेर राख्ने गानो हुन्छ, ठुलो गानो, अनि पछिलाई अर्को चाहिँ माउ भएर फुल लाग्न सक्छ। अब हामी चाहिँ अर्को टुसा जुन चाहिँ फुल लाग्ने टुसा त्यसलाई चाहिँ कसरी चेक गर्ने भनेर पनि हेर्न सकिन्छ। यो मेरो अर्को फुल हो, यहाँनिर छ, अर्किड हो, सिम्बिडियम। यसमा हेर्न सक्नुहुन्छ, यो पनि पहिला सुरुमा चाहिँ मसिनो टुसा आएको थियो, अनि मसिनो टुसा भएर अहिले चाहिँ यहाँनिर यसरी मोटो भएर आइरहेछ। एउटा छ यहाँनिर, दुईवटा मोटो भएर आइरहेछ है, मोटो छ। यो अझै कतिवटा छ भन्दाखेरि यहाँनिर यहाँ पनि छ, यतापट्टि पनि छ। यो चाहिँ धेरै म चलाउँदिनँ यसलाई, अलिकति डेलिकेट छ है, म यसलाई चाहिँ धेरै चलाउँदिनँ। तर यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई हामीले चेक गऱ्यौँ भने बिस्तारै है, हल्कासँग, धेरै साह्रो चाहिँ नपक्रिने, तर यसो गऱ्यो भने भित्र चाहिँ अलिकति खँदिलै हुन्छ यिनीहरू चाहिँ। यसरी हामीले चेक गऱ्यो भने यो खँदिलो हुन्छ, अनि यो मोटो भएको चाहिँ चिजहरू चाहिँ बिस्तारै बढ्दै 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 जान्छ, पछि यही नै फुल हुन्छ। त्यसले गर्दा हामीले के चाहिँ छुटाउन सक्छौँ भने सबै टुसाहरू चाहिँ वहाँनिर फुल हुँदैन, तर जुन फुल हुने टुसाहरू छ त्यो चाहिँ हामीले चिन्नका लागि चाहिँ हामीले यो कुराहरू ध्यान गर्नुपर्ने हुन्छ। छाम्ने, यसरी छाम्ने है, छाम्दाखेरि भित्र खँदिलो छैन भने त्यो टुसा हुँदैन, बोट हुन्छ। अनि यसरी छाम्दाखेरि यो चाहिँ यसरी मोटो हुन्छ, धेरै साह्रो गरेर नछाम्ने, अलिकति बिस्तारै छाम्दाखेरि हामीले यो चाहिँ यो भित्र चाहिँ हामीले फुलको भित्र त्यो विकास हुँदै गरेको चिजहरू चाहिँ हामीले थाहा पाउन सकिन्छ नि त, मोटो हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू हामीले चाहिँ यसरी छुटाउन सकिन्छ। यो भित्र खँदिलो हुन्छ र कस्तो पनि हुन्छ भन्दाखेरि दिनदिनै यो चाहिँ बढ्दै जाँदाखेरि मोटो मोटो यसले चाहिँ यो गरेर जान्छ, मोटो मोटो बाहिर चाहिँ टुसा निस्किँदै जान्छ भने यो चाहिँ फ्यास्स परेर यसरी छुट्टिएर जान्छ। हवस् त साथीहरू, आज मैले मेरो यो छोटो भिडियोमा हजुरहरूलाई चाहिँ कसरी यो सिम्बिडियमको फुलको सुट र अर्को चाहिँ बोट होइन, त्यतिकै सुट, बोट हुने सुट र फुल हुने सुट, फुल हुने स्पाइक र अनि बोट हुने सुट कसरी चिन्ने त्यो बारेमा चाहिँ मैले हजुरहरूलाई बताएँ। यो मेरो छोटो भिडियो हेरेर हजुरहरूले कति कुरा थाहा पाउनुभयो, बुझ्नुभयो, बुझ्नु भएन, बुझ्नु भएन भने फेरि हजुरहरूले चाहिँ मेरो कमेन्टमा क्वेसन सोध्न सक्नुहुन्छ। म अझै हजुरहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछु। र यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कन्टिन्यू मेरो भिडियो मलाई फलो गरिदिइराख्नु होला, ताकि म अझै हजुरहरूलाई चाहिँ अलिअलि जानकारीमूलक भिडियो ल्याएर आउनेछु। यतिन्जेल भिडियो हेरेर अन्तिमसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, thank you so much. Happy gardening. Bye.